यहाँ आइपुगेको छ फेरि आज रब्रोको यो अर्ग्यानिक जग्गामा।
हाम्रो सर उहाँको नाम कालीकोट,
हुम्ला जुम्ला है घर चाहिँ कुन?
हुम्ला जुम्ला कालीकोट के।
कालीकोट। तपाईँको नाम, थर, ठेगाना तपाईँको हो?
मेरो नाम नरेन्द्र शाही हो।
नरेन्द्र साई।
हजुर, शाही।
शाही हो भनेपछि त्यो गगन थापाहरूको आफ्नो पर्छ कि के पर्छ?
गगन थापा हो, ज्ञानेन्द्र शाहीको आफन्त पर्छ।
ज्ञानेन्द्र शाहीको चाहिँ आफन्तै हो? ज्ञानेन्द्र पक्षमा हो कि तपाईँ गगन पक्षमा हो?
ज्ञानेन्द्र पक्ष हो।
ज्ञानेन्द्र पक्ष। रवि लामिछानेको चाहिँ
अलि टाढा छन् र अब त्यहाँ पक्ष होइन।
बालेन शाह, केपी बा,
बालेन शाह टाढा हुनुहुन्छ उहाँ पनि। केपी सेपी धोती हुँदैन
केपी हुँदैन। अन्त प्रधानमन्त्री त उही छ त। अन्त शेरबहादुर देउवा
भयो भने के भयो त, देशको भयो नि त हाम्रो त। शेरबहादुर पनि हामी त्यसलाई त्यो पर्यटन नै हुँदैन
त्यो पनि हुँदैन। प्रचण्डे ठ्याक्कै हुँदैन। तपाईँको लागि को ठिक छ?
हाम्रो लागि। बालेन शाह, ज्ञानेन्द्र शाही, हर्क साम्पाङ, त्यो चाहिँ रवि लामिछाने।
ज्ञानेन्द्र शाही, हर्क सम्पाङ।
अलि लामिछानेले काम बिगारिरहेछ, अब त्यो हेरौँ
के के भएको खास रवि लामिछानेको? हामी त अनलाइनमा मात्रै हेर्छौँ न्युज।
भित्र बसिरहेछ
जेलमा छ कि निक्लियो?
छ, निक्लिएको चाहिँ फेरि धरौटीमा फेरि गइहाल्यो नि।
अच्छा अच्छा, उहाँलाई त पुरै थाहा छ।
उहाँ सरहरूलाई भन्नु, उहाँ सरलाई सबै थाहा छ, पुरै थाहा छ।
के हो उहाँ अलिकति माओवादी खटेकै मान्छे?
माओवादी खटेको मान्छे हो।
आहा, खास मान्छे चाहिँ यहाँ रहेछ। ल नमस्कार सर, तपाईँको खास ठेगाना चाहिँ कहाँ पर्यो अरे त?
नमस्कार नमस्कार। हाम्रो ठेगाना ठ्याक्कै चाहिँ कालीकोट, कालीकोट
कालीकोट। अच्छा, कुन चाहिँ
रोड यता ल्याउनु
कर्णाली, कर्णाली अञ्चल।
कर्णाली पर्यो? अच्छा अच्छा। र आज चाहिँ कतिको बिक्री भयो त?
आज बिक्री यस्तो 2-4 हजारको
2-4 हजारको आम्दानी भयो।
भयो।
सालमा कतिचोटि छिर्छ मुङलान चाहिँ?
हामी चाहिँ मुगलानमा 6 महिना, 6 महिना
6 महिना छिर्ने। कुन साल महिना?
महिना भन्नाले कहिले कार्तिकमा, कहिले असोजमा, अनि जाने चाहिँ फागुन चैततिर।
फागुन चैतमा चाहिँ जाने। बिजनेस यही हो, जडीबुटी।
यही हो जडीबुटी नेपालको हिमालको
अच्छा अच्छा,
अर्ग्यानिक।
अर्ग्यानिक हुम्ला, अर्ग्यानिक हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोटको अर्ग्यानिक चिजहरू।
हिमालबाट ल्याएको, अर्ग्यानिक ल्याएको। अच्छा अच्छा। अस्ति पनि तपाईँहरूको एकजना टिम भेटाएको थियौँ, उहाँकोबाट मैले यो तेलहरू लियो।
पिनासको दबाई हो पिरो।
अचम्मै डरलाग्दो पिरो यो तेल मेरोमा अहिले पनि छ। कसरी सिसी दिनुहुँदैछ यो
यो अहिले बिर्कोलाई 100 रुपियाँ पर्छ एउटालाई।
एक बिर्कोको?
एक बिर्को
ओ हेमराज, यही तेल हो तिमीलाई अस्ति मैले सर्दीमा सुँघाएको, लान्छौ? काम लाग्छ है?
लगाइहाल्नुहोस्, लगाइहाल्नुहोस्, अलिअलि काम लाग्छ, हामीलाई पनि व्यवहार हुन्छ हो।
जिउहरू दुखेकोमा पनि चट्टै।
नेपाल छोडेर भारत आएको के काम हुने, दार्जिलिङमा आयो यस्तो दाजुहरू भाइहरू साथी भेट्नु बेला।
के थरी तपाईँ?
म चाहिँ ठकुरी, ठकुरी
ठकुरी। अच्छा, तपाईँको थरको चाहिँ छैन राजनीति गर्ने नेपालमा?
साई ठकुरी। किन छैन, गर्छन् त। ज्ञानेन्द्र साई गर्दै हुनुहुन्छ, उहाँ पनि साई, महेन्द्र साई गर्दै हुनुहुन्छ, जीवन साई गर्दै हुनुहुन्छ, धेरै साईहरू छ नि।
ए साई पनि ठकुरीमै आयो। तपाईँलाई चाहिँ को ठिक छ त?
मलाई चाहिँ पार्टी भन्दा पनि व्यक्ति चाहिँ राम्रो लाग्छ। पार्टी त जुन पनि होस्, त्यो नेपालमा त कैयौँ पार्टी छ नि।
को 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 चाहिँ?
ज्ञानेन्द्र साई जस्तै मान्छे, एउटा जनप्रेमी, हरेक कुरा देशको उद्धार गर्ने मान्छे, त्यस्तो चाहिँ चाहिन्छ हामीलाई।
अच्छा अच्छा,
अहिले जस्तै जुम्लामा पहिला स्याउहरू पुरै सडेर जान्थ्यो भने अहिले चाहिँ ट्रकले सफाइ गर्दैछ। हाम्रो काठमाडौँ, बुटोल, भैरवा, मुगलानसम्म जाँदैछ, फेमस भयो आउँदै थियो।
अच्छा अच्छा। जुम्लाको स्याउ अहिले फेमस भयो। पहिला इन्डियाबाट आउँदै थियो स्याउ,
अहिले 60 करोडको चाहिँ बिक्री भइरहेछ। ज्ञानेन्द्र बेचियो, ज्ञानेन्द्र पहल गर्दा
60 करोडको स्याउ बेचियो। ज्ञानेन्द्र साईले एकदम उहाँको पहलले चाहिँ किसान सक्सेस।
पहलले चाहिँ गरेर के भन्छ। अहिले फेरि रारातालको बाटोको लागि पिच हुने भनेर उहाँले चाहिँ कुरा राख्नु भएको छ।
त्यो च्याप्टो त कहाँ त्यहाँ हाल्दैछ हौ, यो भुइँमा ओछ्याउनुपर्छ च्याप्टोहरू।
त्यसो छ अब पल्लो घरको दाइ चाहिँ मेरो पार्टी भनेर हुँदैन, तल्लो घरको भाइ चाहिँ मेरो पार्टी भनेर होइन।
होइन,
तर विकास गर्ने विकास मान्छे चाहियो, विकासवादी चाहियो।
तपाईँ पनि हिँडेको पहिला राजनीतिमा?
म राजनीतिमा हिँडेँ नि, राजनीतिमा हिँड्दा त्यस्तो किन बोक्थेँ र हो?
पहिला हौ, पहिला जवानीमा
जमानीमा हिँडेन, अलिअलि हिँड्यो भनौँ, त्यो यस्तो कुनै तालमेलमा चाहिँ हिँडेन। अब गाउँघरमा बसियो, कुराहरू सुनियो, कहाँ के भयो।
माओवादी खटियो।
माओवादी खटेन, माओवादीमा त म लाग्दै लागेन, लाग्ने पनि होइन।
त्यो 6 महिना त जानुभएको थियो नि त।
अर्को साथीले भेद खोल्दैछ है फेरि।
होइन होइन, त्यो मजाकले भन्नु
तपाईँ खटियो त?
म त खटिएन,
भन्न पाइयो।
तपाईँ खटिएन। दुई भाइ चाहिँ के हो, दाजुभाइ हो?
काका भतिज
काका भतिज, काका भतिज
काका भतिज हो। अच्छा, दुई भाइले नै बिहा गरेको हो कि यता इन्डियाबाटै हेर्दैछ?
होइन,
हेर्न लागेको दार्जिलिङबाटै बिहा गर्ने, नेपाल छोडिदिने, छोड्ने।
नेपाल छोड्ने? किन चाहिँ?
नेपालहरू
नेपाल छोड्नुको बाध्यता चाहिँ के थियो त तपाईँको?
बेरोजगार।
बेरोजगार, फेरि त्यसमा चोरहरूसँग बस्न मनै लागेन कि।
यहाँ त्यसको पनि बाउ बाउ छ दार्जिलिङमा पनि।
तर यहाँ जनप्रेमी छ मान्छेहरू होइन, एउटै मुष्ट छ, एउटै लोकतान्त्रिक छ, सबै कुराहरू एउटै बाटोमा हिँड्छ। दुःख सुख मतलब सम्पत्ति ठुलो हुने भने त एउटा किस्मतको कुरा हो होइन, तर वातावरण चाहिँ एउटा रहनसहन एउटै चाहिँ हुनु पऱ्यो नि त। जस्तै तपाईँले बाटो छ, यो बाटो त सबैको सार्वजनिक हो नि त होइन।
एकदम सार्वजनिक हो, एकदमै एकदमै।
यहाँ त गरिब पनि हिँड्न पायो, धनी पनि हिँड्न पायो। त्यो जस्तै मानुस धनी घर माथि छ त्यहाँ मात्र बाटो नै, गरिबको घर उता छ भने आखिर गाडी छैन, बोकेर हिँड्न त गाह्रो हुन्छ नि मान्छे दुखी बिमार पर्दा। बाटो हुँदा त सुविधा नै हो।
नेपालमा चाहिँ के गरिब हिँड्नु पाइँदैन त?
जस्तै मान्नुहोस् न, पन्छीको अहिले जस्तै जुम्लामा 60 सय गयो,
धनीको घरमा चाहिँ गाडी पुगेको हुन्छ, गरिबको घरमा के अरे सर, पुगेको छैन है।
पुगेको छैन।
पुगेको छैन। अन्त अहिले
अब पछाडिको जिल्लाहरूमा कैयौँ छ नि नेपालमा चाहिँ, अब पछाडिको जिल्ला देशमा मान्छे पो त्यहाँको पछाडि हो, त्यो त ठाउँ त नेपाली जनता नै हो नि त, उहाँ चाहिँ पुग्नु पऱ्यो नि त, उहाँको मान्छे पीडित हुनु नपाओस्।
हजुर, अनि अहिले तपाईँको नेपालमा त अहिले एकजना धेरै नै जनप्रतिनिधि नै भनौँ उहाँलाई,
काटेको उसले काटेको दाजु।
हजुर।
खासमा उहाँ व्यवसाय पनि गर्नुहुन्छ र प्लस उहाँले चाहिँ अब धेरै गरिब दुखीलाई मैले उद्धार गरेको छौँ, पैसा खर्च दिएको छौँ भनेर दुर्गा प्रसाई क्या, उहाँको करोडौँको गाडीहरू छ त
ए दुर्गा उहाँ त झन् भ्रष्टाचारमै गाडीहरू छ। दुर्गा प्रसाई त जस्तै त्यहाँ सरकारको पनि छैन जति त्यहाँ अब दुर्गा प्रसाईको गाडी बराबर म प्रधानमन्त्रीको पनि छैन उहाँ दुर्गा प्रसाई त्यस्तो छ।
छैन? तपाईँलाई चाहिँ कस्तो लाग्छ उहाँ?
अनि उहाँले चाहिँ त्यो दुर्गा प्रसाईले मात्रै त्यो गाडीमा चढ्नुभन्दा एउटा एम्बुलेन्ससम्म मात्रै सेवा गरिदिएको भए हस्पिटलमा स्वास्थ्यहरू त्यहाँको जनपीडमा मान्छे दुखित पीडाहरूले त अलिकति सजिलो हुन्थ्यो नि त। उहाँले चाहिँ अर्बौँको गाडी चढ्न हुने, त्यो गाडी बरु उहाँले चढ्नु ठिक छ, उहाँ अरूलाई पुर्याएर बढी भएको भए उहाँले गर्नु ठिकै हो, ठिक छ। उहाँ व्यक्तिगतै धनी हुनुहुन्छ होला, आफ्नो कारोबारमा हुनुहुन्छ होइन, तर गरिब दुखीलाई हेरेर चाहिँ त्यो सानो कारमा चढ्दा पनि त पुगिने बाटो त उही त हो नि होइन। जस्तै यात्रा गर्दा त सानो गाडीले पनि वहीँ पुऱ्याउँछ, ठुलोले पनि वहीँ पुऱ्याउँछ
उहाँले कमाएको पैसा रुपियाँ चाहिँ उहाँले खोकेको मात्रै हो, गरिबलाई चाहिँ छैन भनेपछि।
छैन नि। गरिबलाई भए त त्यत्रो कार त उहाँ चढ्नु हुँदैन नि, गरिबलाई पो हेर्नुहुन्छ, त्यो आफूलाई त्यत्रो कार चढ्ने मान्छेले
ऊ इन्टरभ्यूमै भन्दैछ त मेरो कुनै कति करोडको गाडी हो यो भन्दै। अन्त तपाईँहरूले पनि हेर्नुभयो होला त्यो भिडियोहरू, 5 करोडहरूको।
हेरिएको 5 करोडको गाडी।
अन्त त्यत्रो त्यत्रो गाडी चढ्दैछ त नेपालको मान्छे
अब उहाँ त्यत्रो गाडी चढ्दै हुन्छ, हामी यहाँ पैदल मार्च भारतबाट इन्डियाबाट नेपाल आएर झोला बोक्दै पैदल बाटो हिँडिरहेको छ परिवार छोडेर।
परिवार छोडेर।
अब त्यहाँ हामीले सानो विकास जस्तो हजुरले यत्रो खुलाउनु भएको छ नि, जस्तै
तपाईँहरू त
यी हाम्रो राम्रो यो हाम्रो जडीबुटी एउटा बिक्री हुने माध्यम भयो नि, हामी किन आउँथ्यौँ त होइन?
यो जुन गर्दै हुन्छ हजुरले कटेज गर्दै हुन्छ त्यो हुन्थ्यो नि त। जस्तै यहाँ त काम खुलाउनु भयो, यो एउटा विकास खुलाउनु भयो, मान्नु आफ्नै भए पनि यो यहाँ अन्यत्र हजुरले खुलाउनु भयो, तर अरूले त रोजगार त पाए नि होइन।
अब तपाईँहरू त है एकदमै ठिकै हो।
उहाँले पनि कुनै ठाउँमा बरु कुनै पुलहरू त्यस्तोहरू बाटोहरू अनि बनाएको भए
केपी बाले भ्यू टावरहरू बनाइदिएको रहेछ त अन्त।
केपी बाले भ्युटार बनाउनको कारणवश त्यो उहाँ एउटा आफ्नो जिल्लाभित्र पर्नु भयो, उहाँको जन्म थाप थियो त्यहाँ, जन्म थापको लागि म चाहिँ यहाँ जन्मिएको कारणले मैले बनाएँ भनेर एउटा रेकर्ड मात्रै हो।
अच्छा बनायो, चल्दैछ भ्यू टावर?
के जङ्गलमा के चल्ने, त्यहाँ गुना बाँदर चल्छ अनि त्यो के चल्छ भ्युटारमा, त्यो मान्छे जाने ठाउँै छैन, के को लागि जानु गाडी जाँदैन।
छैन जग्गा, गाडी जाँदैन।
अब केही दिन जाला अथवा त्यो जङ्गलभित्र भ्युटार बनिएको
केपी बाले भन्छ त पुरै मैले त बहुत गरेको छु भन्छ त।
बन्ने धेरै गऱ्यो भनेलाई अब भ्युटार त बनाउनु भयो त, त्यो नबनाएको त होइन, बनाउनु त बनाउनु भयो नि।
हो
हो त्यति भन्दा जस्तो त्यो भ्युटार भन्दा त्यो चाहिँ खाने पानीहरूमा जस्तो घरमा नल धारा छैन नि त, गाडीमा बोकेर खाने ठाउँ पनि त छ हामीसँग।
अच्छा,
हो त्यो गाडीको पानी डोकोमा बोक्नुभन्दा त्यो छुट्यायो भने त भ्युटार त चाहिएन, भ्युटार त्यही नै भयो नि त गरिबको लागि त।
तपाईँको अहिले पनि ओखलढुङ्गा कतिवटा जग्गामा त गाडी पुगेको छैन, त्यो जुन हुम्लातिर पनि पुगेको छैन,
छैन नि, हुम्लामा पुगेको छैन, पुगेको छैन, धेरै धेरै ठाउँमा दोलखातिर कोही कोही ठाउँहरू छुटेको छ त्यतातिर, अनि गाडी बिजोग छ नि बाटोघाटोहरूको मान्छेहरू अब।
दोलखातिर भयो है। अहिले पनि हामी देख्छौँ नि पोहोर पराल त्यहाँ एउटा भूकम्प आउँदाखेरि क्या अलिकति प्लेनबाट नै मान्छेले लाने ल्याउने गर्ने है, त्यहाँसम्म गाडी अहिलेसम्म पुगेको छैन,
हजुर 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 खाएको आउनु जानेहरूको हरेक कुराहरू गाडी पुगेको छैन। हो त्यस्तोहरूमा कोही ठाउँमा अब जस्तै कोही ठाउँमा जस्तै जुम्लामा पनि तपाईँको पहिला चाहिँ बाटो नभई प्लेनद्वारा चाहिँ माथिबाट ट्र्याक्टरहरू गाडीहरू डोजरहरू त्यस्तो चल्थ्यो, माथिबाट रोड पार्दै थियो।
दुःखै लाग्छ है। तपाईँहरू इन्डियाको कहाँ कहाँ जानुहुन्छ तपाईँहरू बिजनेस?
हामी सिक्किम, दार्जिलिङ यतातिर यो आसाम, भुटान त्यतातिर छ हजुर।
सिक्किम, दार्जिलिङ, आसाम, भुटान? भुटान पनि पस्छ?
अनि उताको बडुवाल साइडमा उता दिल्ली, हजुर दिल्लीतिर पन्जाब, त्यो हिमाचल प्रदेश
उँधो उँधो साउथ इन्डियातिर त्यता पनि खट्यो, हिमाचल पनि गइयो। हिमाचलमा पनि धेरै नेपाली छ, उतै भासेको पनि छ केटाहरू कतिजना,
धेरै नेपाली छ। ए कसैले त्यहाँ आफ्नो जन्म घर कहाँ त्यो बिर्सेको पनि छ त्यहाँ बिर्सिसक्यो।
बिर्सिसक्यो।
जुन कि म कुन बाउको छोरा हो, मेरो थर के हो, मेरो साग सन्तान कुन ठाउँमा बस्छ त्यो अर्थ नभएको मान्छेहरू हुन्छ।
तपाईँहरू त हराउनु भएको छैन होला यहाँ
हामी हराएको त छैन नि,
भिडियोमा फेरि भोलि आउला नि, 15 वर्ष भएको थियो उहाँलाई नभेटेको भनेर।
होइन हामी त भेट्छौँ नै, भर्खर आएको हो, सस्तो छ हाम्रो छ 3जना, भेटघाट हुन्छ एउटा सानो छोरी छैन नि, पढ्दैछ।
घर परिवार स्वस्थै छ? कतिजना छोराछोरी तपाईँको? 3जना छोरा ठुलो, साना 2जना छोरी, बिहा भइसकेको, सानै छ, पढ्दैछ। अच्छा अच्छा।
अब त्यस कुरालाई त्यो हरेक कुरामा दुःखै हुन्छ। हिमाल जो प्रदेश धाउन हरेक धाउन त्यति त हाम्रो नेपालमा धायो भए त हाम्रो पनि देश बन्थ्यो, हामी पनि रोजगार पाउँथ्यो, कुनै कुरा हुन्थ्यो नि। हो त्यसैले चाहिँ अब के गर्ने, उनीहरू चाहिँ बाघ छन् बाँदर पाल्छन्, अब के गर्नु, त्यो बाँदरले बाघ लसमा पनि खाइहाल्छ मान्छेले बनाएको, बाँदरहरू बढी पाल्यो भने त के रहन्छ र, बोट बिरुवा नै उखाल्ने त हो नि, उनीहरू चाहिँ छैन नि।
अन्त नेपालमा भैँसीले बाघ मार्यो भन्ने कहानीहरू छ फेरि।
हजुर त्यो भैँसीले बाघ माऱ्यो भने अचानकको कुरा त जस्तै मान्नुहोस् न, पौडी खेल्ने मान्छे नि त कहीँ न कहीँ किस्ती नाउमा चाहिँ डुब्न सक्छ नि, त्यो अचानकको कुरा हो।
नेपाल त तपाईँको आफ्नो देश हो, नेपाल ठामठिम घुमिसक्नु भयो?
आफ्नो देशमा त माया त लाग्छ नि आफ्नो देश।
नेपालमा कोही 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 ठाउँ त छुट्यो पनि होला, अब सबै चाहिँ घुम्न सकिएन, अब
सकिएको छैन।
मलाई त माया लाग्दैन नेपालको,
धेरै मान्छे लाग्छ।
किन हौ? आफ्नो देश कहिले माया मार्नुहुन्छ त दाजु?
त्यो चोरहरूले कारणले गर्दा नेपाल भनेको मात्रै माया लाग्छ कि।
आउनुहोस् न, यहाँ बस्नुहोस्, मुढामा बसौँ न, दुई भाइ मामा भतिजसँगै बसौँ न त।
उहाँ उहाँलाई दिएको टाइम उहाँलाई दिएको कि मैले
आउनुहोस् न, तपाईँसँग एउटा कुरो सोध्छु नि त यही विषयमा। आउनुहोस् न, आउनुहोस्, आउनुहोस् न, आउनुहोस्।
नै उहाँलाई गर्नु कि मलाई आउँदैन कि यस्तो, म अलि
होइन, एउटा प्रश्न सोध्छु, तपाईँलाई नेपाल मन परेन अरे, तर आशिका दिदीले चाहिँ फेरि अस्ट्रेलिया छोडेर नेपालमा आएर अभिनय गर्यो त,
अभिनय गरेर नेपाल राम्रो छ भने थोरै गरे त, अनि त्यो आफ्नो डान्स गरेर आफ्नो केरियर बनाउन खोजेको नि त।
अन्त फेरि पुलिसले हालिदियो, थुनिदियो।
थुनिदियो अनि
के गर्यो? ठिकै गर्यो कि पुलिसले?
ठिक गर्यो पुलिसले, चोरका चोरहरूले ठिक गर्यो, जे मने गरे, जसले जस्तो काम गर्यो नि ठिक गर्यो भन्ने हो क्या।
किन चाहिँ उहाँ अब होइन, आशिका दिदीलाई त सबले भन्छ उहाँले त एकदम साफ सुग्घरको, एकदम उहाँले त आवाज उठाएको छ, महँगाई विषय लिएर आवाज उठायो, तर किन आज नेपाल सरकारले थुनियो भन्दैछ नि त।
उहाँ बारेमा त्यतिखेर उहाँ हुनुहुन्थ्यो, उहाँलाई सोध्नुहोस् त्यतिखेर उहाँ हुनुहुन्थ्यो।
लु उहाँलाई सोध्नुपर्ने भयो। लु लु लु, तपाईँलाई देखाउनु भयो तपाईँको पार्टनरले, आशिका तामाङले। तपाईँले भन्नुहुन्छ अब आफ्नो देशमा अलिकति गाह्रो छ भन्ने कुरो त सबलाई थाहै छ, हामी पनि यहाँ छौँ, हामीलाई पनि यो जग्गामा गाह्रै हुन्छ।
पाइन्छ
तपाईँले अघि भने जस्तो दुःख नगरी सुख त पाइँदैन हो,
पाइँदैन, दुःख गर्नै पर्छ,
तपाईँको ठाउँमा दुःख छ, तपाईँ दुःख छ भने यस्तो जङ्गलमा पनि पिच रोड छ।
दुःख छ। Pitch road, pitch रोड।
यही कारणले गर्दा तपाईँले यही टुरिस्टहरू आउँछ। तपाईँ यो बाटो नभएको भए तपाईँले यत्रो लगानी गरेर तपाईँको लगभग 40-45 लाख खर्च गर्नुहुन्छ,
त्यो त बन्दैन थियो,
यो बनिँदै चाहिँ छ अहिले।
बनिँदैछ, अझ धेरै बाँकी छ।
अझै बाँकी छ।
सुविधा भयो तलको कस्टमरले सर यहाँ आउनु पाउने भयो नि त, बाटो भयो तपाईँले रोजगार पाउनु पर्ने भयो नि त।
बाटो साटो भएकोले गर्दा
तपाईँ यति नै तपाईँ चाहिँ तल चाहिँ यो के भन्छ नि टिस्टा गर्नुभयो तपाईँलाई त करोड खर्च हुन्छ कि हुँदैन?
टिस्टा हुन्छ।
हो, त्यही भएर आफ्नो जमिनमा तपाईँलाई गर्नु हो, यतिको भए पनि
तर एकदम सुन्दर छ क्या नेपाल। जस्तै तपाईँहरूको यो माथि माथिको जुन बाइकमा जान्छौँ नि हामी, यो हिमाल हिमाल हिमाल,
जान्छ जान्छ एकदम सुन्दर।
रातातिर
अनि के हो त, आशिका दिदीलाई त पक्रियो त।
पक्रियो कुनै बास मानुस न अहिले जस्तै म हामी यहाँ भारी बोकेर
उहाँ आशिका दिदीसँग उसको फ्यान हो के,
ए आशिका दिदीको त तपाईँ फ्यान हो,
हिँड्दैछु हो, अनि मानुस न हो फ्यान हो, जस्तै हामी भारी बोकेर हिँड्दैछौँ नि, हामीसँग यो झोलामा सही सामान छ भने त हामी जता पनि पुग्न सक्यौँ भने, गलत छ भने तपाईँ मलाई समाइहाल्नुहुन्छ,
तपाईँले उहाँको भिडियो हेर्नुहुन्छ निरन्तर।
हेरिरहन्छु।
निरन्तर
कोही कोही कुरा त
अनि उहाँ
फ्यान हो,
उहाँको मिठो पनि छ, फेरि गर्छु भनेर अब सबै कुरा त नमिठो पनि हुँदैन होइन, सबै नमिठो पनि भन्न मिल्दैन।
के विषयले चाहिँ जेल हाल्यो त, पक्रियो त?
उहाँ पक्रिने भनेको त त्यो कुरा मैले भने जस्तो ब्यागमा मेरो के छ त होइन, म बाहिर हिँड्दा त फ्रेस छु नि, सही छु, ब्याग त चेन लगाएको छु नि, भित्र चाहिँ के हो भन्ने कुरा त्यो खोलेर थाहा हुने हो नि त। अब आखिरमा हामीले त्यहाँ खोल्न पनि पाएन, त्यो पुगिएन पनि गन्तव्यमा होइन। अब कुनै दोषी दिन निर्दोषीलाई त कहिले पनि हाल्ने, दोषीलाई चाहिँ हाल्ने हो। अब त्यसमा कुनै कपट के थियो होला।
ल ल, धन्यवाद छ तपाईँहरूलाई हाम्रो जग्गामा। अनि दार्जिलिङ कस्तो लाग्छ?
दार्जिलिङ त जता कतै रमाइलो लाग्छ नि, त देश प्यारो आफ्नै भए पनि नेपाल जन्मभूमि हो होइन।
रमाइलो,
म भाइले भने जस्तो मलाई त्यस्तो होइन, मलाई चाहिँ प्यारो नेपाल नै लाग्छ, आफ्नो देश हो, आफ्नो जन्मभूमि हो, मातृभूमिलाई पनि प्यारो लाग्छ होइन।
एकदमै प्यारै लाग्छ।
व्यवसायले त जताकतै हिँड्नुपर्छ, पुरुष प्राणी हो, मान्छे भए एक दिन गर्नै पर्छ, सधैँ छ।
पर्छ हरेक जग्गामा दुःख भन्ने त छँदैछ क्या।
जन्मसँगै मृत्यु र दुःखसँगै सुख पनि बाँडिएको हुन्छ भन्छ होइन, त्यो चाहिँ गर्नै पर्ने हो र त्यसैले हिँडिरहेको पनि छौँ। राम्रो रमाइलो छ यता पनि, हिमाल पहाड सबै छ, वन जङ्गल हरियाली छ, सबै कुरा छ।
अब यो बन्नेको विशेष तपाईँहरूलाई अब यसो भन्नुपर्दा आज आउनुभएछ, यो ढुङ्गाको टेबल यहाँ देख्नुभयो, खरको घर एउटा घुमाउने घर छाइँदैछ त्यहाँ।
खरको घर यो आधुनिक हो नि त, यो पुरानो जमाना
यो हाम्रै नेपालीहरूकै सान भनौँ न, यो पुर्खौली कुरोहरू चाहिँ यहाँ दर्शाउँदैछु म,
सान भनौँ एकदम एकदम पक्का पुर्खौली आफ्नो इतिहास चाहिँ नभुल्ने, इतिहास जगाउनु हो, यो चाहिँ बनाउनु भनेको इतिहास जगाउनु भएको तपाईँ चाहिँ।
इतिहास चाहिँ जोगाउनु पऱ्यो। भन्दा पनि तपाईँहरूको गाउँतिर त्यो उयोहरू पाइन्छ, यो जुन गुन्द्रीहरू भन्छ नि,
हजुर, गुन्द्रीहरू पाउँछ। ढुङ्गाहरूले त्यो जुन छाप्नु भएको छ नि, यो त के नि हाम्रो त लगभग 10 फिटसम्मको लामो पनि पाउँछ खानीमा चाहिँ, जस्तै यो पालाबेर जस्तो त्यत्रो त्यत्रो निस्किन्छ खानीमा पुरै नै।
ठुल्ठुलो बनाएको छ त्यहाँ ढुङ्गाकै बनिन्छ।
ढुङ्गाको घरहरू पनि छ हाम्रो पुरानो, बनिन्छ पनि, बनेको पनि छ।
मैले हेरेको, धेरै हेर्छु म, माथि माथि लेक लेकमा त ढुङ्गाकै बनिँदो रहेछ अहिले पनि नेपालको जग्गामा।
हजुर, त्यस्तो निस्किन्छ हो, लेक लेकमा त्यो काटेर बनिन्छ, त्यस्तो चिजहरू पलाट निस्किन्छ। तर त्यो चिजहरू भएर के गर्ने, जस्तै मानुस यो कति सुन्दर भइरहेछ, उसले यस्तो ढुङ्गा काटेर पनि बनाइरहनु, त्यहाँ आफै बनेको ढुङ्गाहरू छ होइन, त्यही चिज छ।
छ,
त्यो चिज सदुपयोग हुने ठाउँ नै छैन। त्यो त आखिरमा
त्यसलाई युज नगर्ने हाम्रो मान्छेले फेरि एकदम फ्याक्ट्रीकै चिज ल्याएर बनाउने नि त।
प्राकृतिक चिज ल्याएर बनाउने। त्यसले चाहिँ अब त्यसमा हजुरले जस्तो यस्तो बनाउनु, टुरिस्ट लाइनको लागि बनाउनु भयो, त्यहाँ पनि कुनै कुनै ठाउँमा त्यस्तो बाटोघाटो भयो त त्यहाँ हामीले पनि त्यही ढुङ्गाको केही न केही बनाउन सक्थ्यौँ नि त। अब नेपालमै ढुङ्गामै चित्र कोरेर मूर्ति बनाउने मान्छे पनि छ।
छ छ छ,
आखिर मूर्ति कोरेर के गर्नु, त्यहाँ त त्यो गुफा जस्तो भयो, कोही जाँदैन, जाने अन्धकार भयो नि त गुफाभित्र त, के छ के छ अँध्यारो भयो।
एकदमै एकदमै एकदमै। ल तपाईँहरूलाई धन्यवाद। ल साथीहरू, आज उहाँहरू चाहिँ ठ्याक्कै आफ्नो कारबार लिएर आउनु भएको रहेछ।
हिजो अस्ति मात्रै तपाईँहरूले अर्को भिडियोमा हेर्नुभएको थियो, उहाँहरूकै टिम होला, उहाँकोबाट मैले यो सामानहरू राखेको छु। शिलाजित पनि छ अनि यो दबाई पनि छ।
हजुर
त्यो दबाई मैले उहाँ मेरो मिस्त्रीलाई पनि दिएँ, उहाँ सर्दीमा थियो नि त त्यति बेला, उसकै लागि भनेर ल्याएर अस्ति म पनि सर्दी लाग्दा चाहिँ लिएको थिएँ।
हजुर हजुर
यस्तो डरलाग्दो पिरो हुन्छ, आँखा नाक राल सिँगान हुन्छ यो, मलाई थाहा छ यो रातो ऊ काबु भएको छ यो मान्छे, अस्ति सुँग्नु लगाएको मैले है।
हजुर हजुर।
उहाँहरूकोमा एकदम राम्रो राम्रो जडीबुटी आउँछ हो, एकदमै एकदमै
एकदम अर्ग्यानिक चिजहरू त यो रुगा मार्गी पिनास दाजहरूको लागि त्यसलाई चाहिँ काम गर्ने, टाउको दुख्दा त्यसलाई चाहिँ नाकहरू खुल्ने जस्तो अर्ग्यानिक चिजहरू सुक्नु पर्दा हामीले राम्रो कुनै केमिकल हुँदैन यसमा, कुनै रियाक्सन गर्दैन यसले। यति मिठो चिज, यति राम्रो चिज हो।
एकदमै एकदम
हामीले जुनै पनि चिजहरू हामी केमिकल पदार्थ बढी खान्छौँ, किन भन्दा हाम्रै चिज हाम्रै हिमालमा भएको अर्ग्यानिक चिज जुनै पनि जडीबुटी औषधि बन्छ, यो जडीबुटी बिना कुनै बन्दैन। तर झोल ट्याब्लेट भनेको एउटा केमिकल हालिन्छ, नखाँदा पनि हुँदैन, त्यो खानु पनि पर्छ। जस्तै मानिस अचानक काम गर्यो, हात भाँच्यो खुट्टा भाँच्यो, यो जडीबुटीले झिट्टै गर्छ भन्ने छैन, डक्टरसँग जानै पर्ने हुन्छ, त्यो आवश्यकता अनुसार जानुपर्छ।
छैन।
त्यो यो भनेको अर्ग्यानिक चिज हो, बिस्तारै हुन्छ, तर यसले चाहिँ रोगलाई चाहिँ नियन्त्रण सही गरेर चाहिँ जडदेखि मारेर जान्छ।
ल दाइहरूलाई धन्यवाद छ, आइदिनु भयो यो बाटो, यहाँ बनिँदै गरेको पनि हेर्नुभयो। अब अहिले चाहिँ यहाँ सुरुवात नभएकोले तपाईँलाई मैले चाय पनि पिलाउन सकिनँ।
हजुर ल धन्यवाद, फेरि आउँदा फेरि आयो
कुनै दिन फेरि आउनुहोस्, अबको अर्को सालतिर आउँदा अवश्य आउनु होला है।
धन्यवाद। हस्
यहाँ आएर यहाँ के के पाइन्छ त्यति बेला तपाईँलाई देखाउने छु, भेटाउने पनि छु।
ल ल
र साथीहरू, धेरै साथीहरू नेपालबाट हुनुहुन्छ, उहाँहरूको विषय चाहिँ कस्तो लाग्यो? अब आशिका दिदीको विषय भन्नुभयो, केपी बाको विषयहरू म पनि हेरिरहन्छु भिडियोहरू धेरै नै है।
हजुर
र तपाईँहरूले नेपालको विषयमा, तपाईँहरू नेपालबाट पनि हुनुहुन्छ मेरो साथीहरू, तपाईँहरूको विचार पनि राखिदिनुहोस्।
हजुर
अस्ति भनेको जस्तो सधैँ यहाँ बाटोमा हामी लामा झाँक्री बाहुन जोगी पास्टरहरू खिच्दै हिँड्थेँ म। केटाहरूले मलाई भन्छ कि अब मान्छे भुलाउनु कोही पाएन आज भन्छ हो। आज चाहिँ ठ्याक्कै यहीँ आउनुभएछ दुईजना, यी 10-15 मिनट त भुल्याइहाल्यो फेरि।
ल ल नै ठिक छ, त्यो हामीले पनि गर्नु, तपाईँले सुन्न पाइयो, सुनाउन पाइयो, आफ्नो कुरा राख्न पाइयो होइन। त्यही नै हो नि साथीभाइ दाजुभाइ माया ममता भनेको, सधैँभरि हिँडेर हुँदैन, सधैँ गर्ने।
दाइको युट्युब के छ?
ल भोलि फेरि को भुल्याउनु पर्छ कमेन्ट लेख्नुहोस् होला, म बाटोमा भुल्याइहाल्ने हो।
व्यापार पनि हो नि त, व्यापार हुने बाटो, व्यापार गर्नु पनि भएको छ, बोल्ने भने ल
एकदमै। ल तपाईँहरूलाई हाम्रो जग्गामा स्वागत।
ल स्वागत छ,
म लगायत मेरो सम्पूर्ण फेसबुक मित्र, युट्युब मित्रहरूले तपाईँलाई स्वागत है।
धन्यवाद।
र राम्रो होस् यो आम्दानी तपाईँहरूको है।
ल हजुरको बोली चाहिँ लागोस्,
अनि तपाईँको घर परिवारलाई पनि सुख शान्ति नै होस्।
धन्यवाद।
नानीहरू पढ्दो रहेछ, उहाँको पनि होला होइन।
हजुर हजुर
सबैले बाउआमाले गरेको दुःखको अलिकति नानीहरूले पनि खेरो नजाओस्, राम्रो पढोस् है, ठुलो पोस्टमा पुगोस्। यसरी बाउले घरिघरि मुङलान झरेर बिजनेस गर्नु नपरोस्। अब छोराछोरी खुट्टामा उभिएर राम्रो पोस्ट पाइदियो भने त यसो अलिकति काँध हल्का हुन्छ, त्यसकै लागि त दुःख गर्नुभयो होइन।
नपरोस् एकदम एकदम हो, अलिकति काँध हल्का हुन्छ, त्यसैको लागि त हो नि।
त्यसले गर्दा उहाँहरूले गरेको काम है, हामीले पनि उहाँहरूलाई सम्मान गर्दै एक सेयर एक लाइक गरिदिनुहोस् साथीहरू। अनि उहाँको छोराछोरीसम्म पनि पुऱ्याइदिनुहोस् होला। बाबाहरू एकदम सन्चो छ, कन्ट्याक्ट त हुँदै होला, घरमा हुँदैछ।
हुँदै हुन्छ हुँदै हुन्छ।
ल साथीहरू है, अब फेरि हाम्रो काम चाहिँ जारी नै छ। यहाँ आज हाम्रो पिलर बनिँदैछ, जुन यो पिलर चाहिँ तपाईँको नेपाल र भुटानको पिलर जस्तो हो, तर यसमा चाहिँ टेबल राख्ने।
अर्ग्यानिक
दाइ यो ठिक छ?
त्यो बेला एकदम ओके छ नि, जुन यहाँ बनाइरहनु भयो त्यही स्टाइल त होला नि।
यही स्टाइल हो, यो नलड्ने, किनभने बाइचान्स मान्छेले केही हल्लाइदिन्छ र लड्छ, सानो खुट्टी लाउँदा चाहिँ फुट्नु सक्छ।
एकदम नलड्ने नसड्ने, लड्छ, फुटाउँदा सिसाहरू फुट्न सक्छ। यो चिज भनेको न कुहिएर जान्छ, न सड्छ, न मक्किन्छ, पानी उहीँ बस्छ।
यो फेरि पानी झरीमा पनि यहीँ बस्छ।
यो त अर्ग्यानिक चिज हो नि, इतिहासको पुर्खाको चिजहरू।
अलिक पछि पछि यसलाई झ्याउले आफै पक्रिँदै आउनु पर्यो, झ्याउ लाग्नु पर्यो,
त्यसलाई चाहिँ जोइन च्याउ लाग्नु पऱ्यो, च्याउ लाग्यो भने जोइन हुँदै जान्छ, त्यसमा चाहिँ जोइन पनि हुने, सो पनि हुने।
जोइन पनि हुने, एकदम प्योर राम्रो। ल मैले गरेको कामै हामीले हाम्रै चिजलाई अगाडि राखेर काम गर्ने क्या, सिलगढीबाट नल्याउने, फ्याक्ट्रीको चिजहरू नलाउने।
अगाडि राख्ने काम गर्ने एकदम एकदम हो, नल्याउने, नल्याउने, आफ्नै चिज भएकोलाई सदुपयोग गर्नु भने राम्रो कुरा हो।
ल ल हवस् त, यतिमै राखौँ होला है दाइ, फेरि पनि नेक्स्ट टाइम भेट्दै गरौँ है।
हस् हस्, ल ल ल ल ल।
ल।
दाइको युट्युब के?